धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सम्मानीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 11 कलुवापुर, जुन चाहिँ पूर्व पश्चिम राजमार्गमा पर्दछ, त्यहाँदेखि 24.5 किलोमिटर बेलौरी नगरपालिकासम्म जाने सडक कालोपत्रे गर्नका निम्ति 2073 साल भदौ महिनाको 17 गते र त्यसै गरिकन यो कृष्णपुर नगरपालिकाको वार्ड नम्बर 1 अन्तर्गत रहेको यो चाहिँ खार खोलामा 73 मिटर लामो पुल र त्यसै गरी सोही नगरपालिकाको सोही वडाको ओदाल खोला भन्ने ठाउँमा 63 मिटर लामो पुल निर्माण गर्नका निम्ति सन्तोषी थेगिम जेबी निर्माण कम्पनीसँग सम्झौता गरिएको थियो र 2 वर्षभित्र त्यो काम गर्नका निम्ति उक्त कम्पनीसँग सरकारले सम्झौता गरेको थियो र सम्झौता अनुसार उक्त कम्पनीले काम गर्नुको सट्टा अहिलेसम्म पुलका खाली एउटा पिल्लर मात्र उठाउने र बाटोमा खाली खाल्टाखुल्टी मात्र पुरा गर्ने काम गरेको छ र समय सकिसकेको छ। सभामुख महोदय, सम्झौता अवधि समाप्त भइसकेपछि पनि कामको सुरुवात गरिएको छैन। यसरी देश र जनतालाई ढाँट्ने, राष्ट्रलाई कमजोर गर्ने अनि ठेक्का लिँदाखेरि ठेक्का लिन अग्रसर हुने तर देशलाई नोक्सान हुने, जनतालाई नोक्सान हुने काम गर्ने यस्ता देश विद्रोही, देशद्रोही ठेकदारहरूलाई, निर्माण व्यवसायहरूलाई कानुनी कटघरामा ल्याएर कारवाही गरियोस्। यो म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउनका लागि म सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन कृष्णपुर नगरपालिका वार्ड नम्बर 9 राजघाटदेखि धनगढी उपमहानगरपालिका जोड्ने जुन मोहना नदी छ त्यसमा 160 मिटर लामो पुल बनाउनका लागि 2071 साल यो 2071 साल 3 महिना 31 गतेको दिनमा यो चाहिँ तत्कालीन अवस्थामा यो इलाइट एडभान्चर जेबी निर्माण कम्पनीसँग सम्झौता भएको थियो र 3 वर्षभित्र उक्त काम सक्नका निम्ति सम्झौता गरिएको थियो, तर 3 वर्षभित्र त्यो काम सकिएन। तत्कालीन अवस्थामा भूकम्पको प्रभाव अनि नाकाबन्दीको कारणले यो काम गर्न सकिएन र थप म्याद थप दिनु पर्यो भनेर कम्पनीले आग्रह गर्दा 2075 साल 2 महिना 15 गतेसम्मका लागि उक्त कम्पनीको निम्ति म्याद थपियो, तर त्यो कम्पनीले अहिले यो म्याद गुज्रिसकेको अवस्थासम्म पनि उक्त काम सम्पन्न गर्न सकेको छैन। यसरी देश र जनताप्रति र स्वयं त्यो ठाउँका उपभोक्ता जनताप्रति घात गर्ने र समयमा काम नगर्ने यिनी निर्माण व्यवसायहरूलाई गम्भीरतापूर्वक कानुनी कारवाहीको कटघरामा उभ्याउनका लागि म चाहिँ सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन म सम्माननीय सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अहिले भर्खरै मात्र प्रमुख प्रतिपक्षका सांसदज्यूले यहाँ बोल्नु भएको छ कि कञ्चनपुरमा गाईको कर 5000 लगायो। यो झुट, यो कपोल कल्पित, यो सफा झुट कुरा हो। त्यहाँ गाईको मतलब कर लगाएको कुरा होइन। त्यो त त्यहाँका गाईलाई व्यवस्थापन गर्नका निम्ति ती गाईहरूलाई कालीकोट बेचिएको थियो र त्यहाँ अलि पैसा समेत दिएर कालीकोट लैजाऊ भनिएको थियो। कालीकोटका जनता ल्याउँदै थिए, ल्याउँदा ल्याउँदै अर्को नगरपालिकाका जनताले यो बाटो लान पाइँदैन भनेर।
सम्मानीय सभामुख महोदय, अहिले मुलुकमा कर आतङ्कले गाउँ गाउँका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू त्रसित हुनुहुन्छ। अहिले करको दायरा दोहोरो तेह्रो मात्रामा गाउँका ती गरिब जनताले तिर्नु परेको छ। करको दायराभित्र गरिब बस्ती परेको छ। गरिबीको रेखामुनि रहेका महिलाहरू, दलितहरू, मधेसीहरू, सरकारबाट केही नपाएकाहरू अहिले करको दायराभित्र आफ्नो त्रासपूर्ण जीवन बिताउनु परेको छ। सभामुख महोदय, हामी बिहानै सुनिराखेका थियौँ। सभामुख मार्फत मैले निवेदन गर्न चाहन्छु, हाम्रा माननीय अर्थमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो, होइन सुखी नेपाल, सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि हामी वितरण गर्न सक्दैनौँ, उत्पादनतिर हामी बढावा दिन चाहन्छौँ।
म फेरि सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, ठिकै छ नेपाली जनता गरिबीको रेखामुनि रहेका जनता जसलाई करको दायरामा लिएर आएको छ, त्यो सानो पुँजी खर्च गर्ने जनताको उत्पादनको लागि राज्यले के लगानी गरेको छ, कुन ठाउँमा त्यो क्षमतालाई अभिवृद्धि गर्नको लागि कहाँ रोजगारको सृजना गरेको छ भन्ने कुरा पहिला सरकारले त्यो जानकारी दिन जरुरी छ कि छैन? सभामुख महोदय, यहाँ करका दायराका कुरा आउँदै गर्दाखेरि कञ्चनपुरको नगरपालिकामा त्यहाँका दिदीबहिनीहरूले गाईबाट दुध लिएर बजारमा केही उत्पादन गर्छु भन्दै गर्दा 5000 को कर लगाएर ती दिदीबहिनीले आफ्नो गाईलाई नगरपालिकाभित्र हुल्न बाध्य भए। त्यहाँ बाँच्न पर्ने अधिकार आफ्नो घरका आश्रित परिवारलाई पाल्नको लागि हामी देखिराखेका छौँ, वञ्चित गराएका उदाहरणहरू छन्। त्यति मात्रै होइन, सानो सानो पुँजीबाट यहाँ उत्पादन गर्ने यो चना चटपटीहरू, पानीपुरीहरूलाई लगानी दिन त कहाँ छ कहाँ, त्यहाँ पनि कर लगाएर तिनीहरू भाग्नुपर्ने अवस्था सृजना यो राज्यले गरेको देखिएको छ। त्यति मात्रै होइन सभामुख महोदय, हामी देखिराखेका छौँ ट्रेनमा हिँड्नको लागि एउटा महिला दिदी बहिनीले एउटा साग लिएर हिँड्ने, एउटा मकै लिएर हिँड्ने र त्यो बेच्नको लागि ट्रेनमा जाँदै गर्दा 10 रुपियाँ तिर्नु पर्यो। घरको छोरी स्कुल जानको लागि 10 रुपियाँ ट्रेनमा कर तिर्नु पर्यो। सभामुख महोदय, एउटा महिलालाई आत्मनिर्भर बनाउनको लागि, एउटा छोरीलाई स्कुल जानको लागि उसको यो न्यूनतम आवश्यकता हो सभामुख महोदय। तर त्यहाँ पनि ट्रेनमा पनि कर लगाउने, 20 रुपियाँ कमाउने दिनभरि, अनि ट्रेनमा जान आउँदाखेरि 20 रुपियाँ फेरि तिर्नुपर्ने, घरका छोरीहरू अब स्कुल जानुपर्ने, छोडाउनु पर्ने परिस्थिति राज्यले सृजना गरिदिएको छ सभामुख महोदय। त्यति मात्रै होइन सभामुख महोदय, यो पुलमा हिँड्नको लागि ड्राइभरले 50 रुपियाँ कर दिनुपर्ने, कर्मचारीको के अरे तलबमा 25% कर लगाउनु पर्ने, नागरिक लगानी कोषमा पनि कर लगाउनु पर्ने। त्यति मात्रै होइन, 15 लाख सेयर होल्डरलाई पनि घरमा बसेर भनेर कुन उत्पादनको बाटो यो राज्यले सृजना गरेको छ, यो सदनले जानकारी चाहन्छ। सभामुख महोदय, घाँस बाँस कपास यातायात भनेको मौलिक हक हो, यसमा कुनै पनि कर लाग्नु हुँदैन थियो। तर आज देखिएको छ सुखी नेपाली समृद्धि नेपाल होइन, नेपालका जनतालाई सङ्घीयता।
सभामुख महोदय, सिक्ता सिँचाइ आयोजनाको स्थलगत रिपोर्टले भन्छ निर्माण सामग्री अन्तै ओसार्दा नहर कमजोर भयो। मूल नहर खन्दा निस्केको माटो ढुङ्गा गिटी लगायत निर्माण सामग्री ठेकादारले अवैध ढङ्गले अन्यत्र लगेकोले पनि नहर कमजोर भयो। यस आयोजनाको निर्माण सामग्री परीक्षण ठेकादारकै प्रयोगशालामा गरिएकोले पनि नहर कमजोर भएको आएको छ। कालिकाले 3 चरणमा बनाएको यो नहर किसानको खेतमा पानी नपुग्दै छेदविच्छेद भयो। यसबारे सिँचाइ मन्त्रीलाई संसदमा जवाफ दिन लगाउनुपर्छ। सभामुख महोदय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत नेपाल वायुसेवा निगमले खरिद गरेको दुईवटा वाइड बडी हवाईजहाजमा ठुलै रकम चलखेल भएको र अहिले आएर पत्र पत्रिकामा 52 करोडदेखि 2 अर्ब 40 करोड 6 अर्बसम्मको चलखेल भएको समाचार प्रकाशित भयो। यसबारे नागरिक उड्डयन मन्त्रीले सत्य तथ्य के हो संसदमा भन्नुभयो, अलिकति सूक्ष्म अध्ययन भइरहेको छ भनेर, तर त्यो सूक्ष्म अध्ययन कहिले सकिने हो? प्रधानमन्त्रीज्यूबाट यसबारे संसदलाई जानकारी गराउने व्यवस्था होस्। सभामुख महोदय, प्रगतिशील कर प्रणाली लागू हुनुपर्छ। प्रगतिशील करबारे संसद सदस्य र अर्थमन्त्रीज्यूबीच छलफल हुनुपर्यो। अहिले देशमा प्रगतिशील कर प्रणाली लागू भइरहेको छैन। कर छली सम्बन्धी समाचार पनि प्रकाशित भइरहेको छ। हिमालय कार्गो, शिव र शिव इन्टरप्राइजेज, अजिमा इन्टरप्राइजेज लगायतको 6 करोड 89 लाख राजस्व छलेको भन्सार शुल्क नतिरी सामान भित्राएको बिल बिजक नष्ट पारी प्रमाण लुकाएको मुद्दा दर्ता भएको समाचार छ। यसबारे अर्थमन्त्रीज्यूबाट सत्य तथ्य संसदलाई जानकारी गराउने व्यवस्था हुनु आवश्यक छ। अहिले सडक जामबाट जनता पीडित छन्। सरकारको माथिल्ला पदाधिकारीहरू हर्न बजाउँदै बाटो खोल्दै जान पाएकोले सडक जामबारे थाहा नपाएको पनि जनताको गुनासो छ। एकै वर्षमा 4,37,000 सवारी साधन आयात गरियो। भन्सार उठाउनकै लागि सवारी आयात गर्नु बुद्धिमानी होइन, सडक अनुसारको मात्र यातायात साधन भित्र्याउनु आवश्यक हुन्छ।
फेवाताल 65 मिटर मापदण्ड अतिक्रमण गरी होटल र अन्य पूर्वाधार बनिरहेको छ। यसबारे भूमि व्यवस्था मन्त्रीबाट संसदमा आवश्यक सत्य तथ्य जानकारी गराउने व्यवस्था होस्। धन्यवाद।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।